गगन थापा अमेरिकी पेरोलमा छन्, दूतावासको भत्तावाल हुन् भनेर स्पष्ट रूपमा किटिएको छ। यी राजाभन्दा चर्का राजावादीले फेरि यिनी ज्ञानबहादुर शाही, सुरेन्द्र भण्डारीहरूलाई विदेशीले प्रयोग गरेको छौडा भनेर भन्ने गर्छन्, मसँगै भनेका छन् र यिनीहरूलाई नङ्ग्याउनु पर्छ भनेर सौता जस्तो उनीहरूले पानी काँडो गरिरहेका छन् र उनीहरूले बडा प्रहार गरिरहेको मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि अब हो, उनीहरूले गोटी बनाउन खोज्छन्, उनीहरूले प्रयोग गर्न खोज्छन्, युज एन्ड थ्रु प्रयोग गरेर सिद्ध्याइदिन्छन्। तर एउटा कुरा ख्याल राख्नुपर्छ, तथाकथित राजावादीहरूलाई पनि म भन्न चाहन्छु, तिमीहरूको निम्ति भोलि अमेरिकाले हुर्काई बढाई लडाई फकाई गरेको बिन लादेन कसरी भस्मासुर जस्तो निस्क्यो, त्यसै गरी भोलि तिमीहरूको शिरमा गिर खेल्नको निम्ति यी तत्त्वहरू आउन सक्छन्। होसियार। त्यसकारण देश विरुद्ध, जनता विरुद्ध, देशलाई रुवान्डा बनाउन, देशमा जातीय भिडन्त पैदा गर्न, साम्प्रदायिक भिडन्त पैदा गर्न, धर्म धर्मको बीचमा राजनीतिक भिडन्त बचाउनको निम्ति आइरहेका यी तत्त्वहरू, सण्डमुसुण्ड कुण्डले मण्डलेहरू, असभ्य मान्छेहरू जसको कुनै जनमत छैनन्, मुठीभर स्याल फ्याउराहरूलाई भ्याकुर लखटे जस्तो लखट्न सक्नुपर्छ। हामी गणतान्त्रिक शक्तिहरू हातमा घिउ वा दही जमाए जस्तो चुपचाप बस्नेवाला छैनौँ।
नेकपाका युवा नेता तथा वाम विश्लेषक पुन्य गौतमजीलाई हाम्रो जनबोली टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
पुण्यजी, तपाईँलाई ज्ञानेन्द्र शाही भन्ने बित्तिकै तपाईँको नजरबाट कस्तो मान्छे लाग्छ तपाईँलाई?
कुनै औकात र हैसियत भएको मान्छे होइनन्। 6 महिना अगाडि उनी के गर्दै थिए, कहाँ थिए, एक वर्ष अगाडि के गर्दै थिए, यो लोकलाई थाहा छैन, दुनियाँलाई थाहा छैन। 81 नेपाली सामाजिक र राजनीतिक आकाशमा धूमकेतु जस्तो झिलिक्क देखा परेका एक मामुली र मिडियाले ओभररेटेड गरेको एउटा अनावश्यक पात्र। अब जोस जागर ऊर्जा आदि इत्यादि त होला, त्यसमा म कदर पनि गरौँला, तर नेपाली समाजलाई ढाँट्दै, लुकाउँदै, छलछाम गर्दै वाहियात तरिकाले यो सिस्टम विरुद्ध, यो गणतन्त्र विरुद्ध, यो जनताको रगत पसिना आँसुले सिन्चिएको र आर्जित भएको यो लोकतान्त्रिक गणतन्त्र, समाजवाद, कम्युनिजम विरुद्ध बाप बैरी जस्तो भएर देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको चङ्गुलमा हात हातमा नाचिरहेको एउटा मामुली पात्र, जो सुपर ढन्टुवा छन्, जो जे गर्न पनि तयार छन्, असभ्य तरिकाले बोल्छन्, जङ्गली छन्। अनि त्यसपछि मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि कुनै औकात नभएको दुई कौडीको चिन्तन बोकेको मान्छे हुन्। मैले यसो भनिरहँदा आग्रह जस्तो लाग्न सक्छ, तर मेहनत गरून्, प्रतिफल हात लाग्न सक्छ। पढाइ बिग्रिएको छ उनको, किनभने अब हामीले बुझेसम्म उनले पढ्न सकेका छैनन्। मेरो एउटा सुझाव छ, करिश्मा मानन्दरले पनि 42 वर्षको उमेरमा, 44 वर्षको उमेरमा एससिसी एसईई को इक्जाम दिएर सायद बी प्लसमा पास गर्नुभएको छ। शान्ता चौधरी, माननीय शान्ता चौधरीले पनि 37, 38, 40 कति वर्षको उमेरमा हो कुन्नी, त्यही एजमा पास गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि पढ्नको लागि धकाउनु हुँदैन। काले राईले पनि डाक्टर स्वामी प्रपन्नचारी उपाधि हो उहाँको, त्यो अनररी पिएचडी हो, उहाँ पनि 35 वर्षमा कखरा छिचोलेको मान्छे। त्यसकारण म भन्न चाहन्छु, अहिले ज्ञानेन्द्र शाही भनेर आफ्नो नाम ढाँटेर पूर्व राजा जस्तै आवास हुने खालको दुष्प्रचार गर्न सिपालु फटिचर किसिमको टपरटुइया शैलीका ती महानुभावहरूलाई म के भन्न चाहन्छु भने, यदि तपाईँ लिकमा आउनुहुन्छ, बिग्रिएको पढाइ सपार्न चाहनुहुन्छ भने यो पिएचडी स्कलर पुन्य गौतम तपाईँलाई ट्युसन र अरू चिज पढाउन तयार छ। तपाईँ कलेज एडमिसन हुनुहोस् अथवा एसएलसी नछिचोलेको भए एसएलसी छिचोल्न तयार हुनुहोस्।
ज्ञानेन्द्र शाहीजीलाई राजाको गोटी पनि भन्ने गरिएको छ। मान्छेले उहाँलाई राजा ल्याउन, राजावादी बनाउनको लागि, देशमा राजा फर्क्याउनको लागि एउटा गोटीका रूपमा खेल्ने गरेका छन्। यो खेलाउने पात्रहरू चाहिँ को हुन्?
अब यिनीहरू शिखण्डी हुन्, अब रिमोटमा चल्ने खालका मानिसहरू हुन्। मैले तपाईँलाई यति भन्न चाहन्छु कि यो राउटेवादी चिन्तन भन्छु कि म यसलाई पश्चगामी, प्रतिगामी, षड्यन्त्रकारी, प्रतिक्रियावादी चिन्तन र हामीले राउटेवादी चिन्तन भन्नु सायद जायज होला। त्यो भनेको के भने राउटेलाई म व्यक्तिगत रूपमा सामाजिक हिसाबले भयङ्कर सम्मान गर्छु। यस मानेमा कि जङ्गलमा रहेका राउटेहरूलाई समाजको मेन स्ट्रिममा ल्याउनुपर्छ, गाउँमा ल्याउनुपर्छ, सहरमा फर्काउनुपर्छ, सुशिक्षित बनाउनुपर्छ, सुसंस्कृत बनाउनुपर्छ, राज्यको मूल प्रवाहमा ल्याएर अवसरहरू दिनुपर्छ भन्ने पक्षमा यही लोकतान्त्रिक गणतन्त्रले सबभन्दा ठुलो योगदान गरेको छ। राजतन्त्रले राउटे बनाएका ती हिजोको पञ्चायती सिस्टमले, हिजोको नेपाली काङ्ग्रेसको कुशासनले राउटेमै छोड्न चाहेका तत्त्वलाई हामीले समाजको मूल प्रवाहमा ल्याउन चाह्यौँ। तर राउटेवादी चिन्तन भएका केही मानिसहरू आफूलाई रोयल शाही भएको भ्रम छरेर वाहियात किसिमले जनताको बिचमा हिप्नोटाइज गरेर आइरहेका छन्। र म तपाईँलाई के भन्न चाहन्छु भने, अब हेर्नुहोस्, अब कतिपय दरबारियाहरू, अब राजाभन्दा चर्का राजावादी भन्न चाहन्छु कि म तिनीहरूलाई। राजा, पूर्व राजा त नारायण हिटीलाई टाटा बाई बाई गरेर अब म कहिल्यै फर्किन्न भनेर नागार्जुनको जङ्गलतिर गएर चराचुरुङ्गीहरूको बिचमा बसेर पहाडले घेरिएको हिमालहरू हेर्दै उहाँ बसिरहनु भएको छ, कविता लेखिरहनु भएको छ। तर यी राजाभन्दा चर्का राजावादीलाई राजा चाहिएको छ, फेरि राजा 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 भनेर त्यसै त्यसै कोकोलो मचाएर रुवावासी गरिरहेका छन्। र यी राजाभन्दा चर्का राजावादीले फेरि यिनी ज्ञानबहादुर शाही, सुरेन्द्र भण्डारीहरूलाई विदेशीले प्रयोग गरेको छौडा भनेर भन्ने गर्छन्, मसँगै भनेका छन्। र यिनीहरूलाई नङ्ग्याउनुपर्छ भनेर सौता जस्तो उनीहरूले पानी काँडो गरिरहेका छन् र उनीहरूले बडा प्रहार गरिरहेको मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि अब हो, उनीहरूले गोटी बनाउन खोज्छन्, उनीहरूले प्रयोग गर्न खोज्छन्, युज एन्ड थ्रु प्रयोग गरेर सिद्ध्याइदिन्छन्। तर एउटा कुरा ख्याल राख्नुपर्छ, तथाकथित राजावादीहरूलाई पनि म भन्न चाहन्छु, तिमीहरूको निम्ति भोलि अमेरिकाले हुर्काई बढाई लडाई फकाई गरेको बिन लादेन कसरी भस्मासुर जस्तो निस्क्यो, त्यसै गरी भोलि तिमीहरूको शिरमा गिर खेल्नको निम्ति यी तत्त्वहरू आउन सक्छन्, होसियार। त्यसकारण देश विरुद्ध, जनता विरुद्ध, देशलाई रुवान्डा बनाउन, देशमा जातीय भिडन्त पैदा गर्न, साम्प्रदायिक भिडन्त पैदा गर्न, धर्म धर्मको बिचमा राजनीतिक भिडन्त मचाउनको निम्ति आइरहेका यी तत्त्वहरू, सण्ड मुसुण्ड कुण्डले मण्डलेहरू, असभ्य मान्छेहरू जसको कुनै जनमत छैनन्, मुठीभर स्याल फ्याउराहरूलाई भ्याकुर लखटे जस्तो लखट्न सक्नुपर्छ। हामी गणतान्त्रिक शक्तिहरू हातमा घिउ वा दही जमाए जस्तो चुपचाप बस्नेवाला छैनौँ।
के यो हाम्रो सरकारको गल्ती हो कि सरकारले राम्रो काम गर्न नसकेर, जनतालाई खुसी बनाउन नसकेर नै जनताका केही मानिसहरू अथवा केही पक्षहरू यस्ता व्यवस्था विरोधी भएर आएका छन् अहिले?
अब एकजना PhD holder मेरा नेपाली काङ्ग्रेस निकट बुद्धिजीवी हुनुहुन्छ, देश विदेश गरिरहनुहुन्छ, उहाँले अस्ति भन्नुहुन्थ्यो तपाईँहरूले मार्क्सवाद र समाजवाद पढ्नुभयो, राम्रै पढ्नुभयो, तर नेपालका कम्युनिस्टहरू साह्रै सोझा रहेछन्। अब नेपाली काङ्ग्रेस लगायतका कतिपय आफूलाई मान वा नमान मै तेरो मेहमान भने जस्तो सोकल्ड राजावादी भन्नेहरूले सित्तैमा उनीहरूले सस्तो सस्तो पिठो पनि बिकाएका छन्। तपाईँहरूको चाहिँ बासमती धानको चामल पनि बिकेन। यति धेरै राम्रो काम गर्नुभएको छ, खोइ मार्केटिङ गरेको, खोइ ब्रान्डिङ गरेर तपाईँहरूले जनताको बिचमा यसलाई विज्ञापन गर्न सकेको, तपाईँहरू पछाडि पर्नु हो। तपाईँहरूले चाणक्य पनि पढ्नु पर्यो, मेकियावेली पढ्नु पर्यो, पढ्नु भएको छ, तर त्यसलाई मनन गर्नु पर्यो भनेर उहाँले भन्नुभयो। मलाई एक मनले यसो ठन्डा दिमागले सोचेँ, हो क्यारे भन्ठाने के साँच्चै हामी इमान्दार छौँ, सोझा छौँ, हामी लप्पन छप्पन जान्दैनौँ। हो, यो सरकारले धेरै राम्रा काम गरेको छ। सामाजिक सुरक्षा अन्तर्गत वृद्धहरूको भत्ता अहिले 3000 पुर्याइएको छ। अपाङ्ग, महिला, बालबालिका, दलितहरूलाई राज्यको मूल प्रवाहमा ल्याएर उनीहरूलाई भत्ता दिने, सामाजिक सुरक्षा दिने, उत्पीडित जातिहरूलाई राज्यको मूल प्रवाहमा ल्याउने, सबै भाषाभाषी, लिङ्ग, जाति, वर्णका सम्प्रदायलाई उठाउने, के महिला, के मुस्लिम, के दलित, के सीमान्तकृत, के आदिवासी, के जनजाति, के बाहुन, के दलित, सबैलाई राज्यको मूल प्रवाहमा ल्याएर अवसरहरूको उचित डिस्ट्रिब्युसन गर्ने, उत्पीडित जातिलाई मुक्ति दिलाउने, समाजको विकास गर्ने, विकासका मेगा प्रोजेक्टहरू अगाडि बढाउने। तपाईँले देखिहाल्नुभयो पूर्व पश्चिम अब हाइवे विस्तार गर्नको निम्ति यो सरकारले कति राम्रो काम गरिरहेको छ। रेलवे लिङ्केज स्थापित गर्ने कुरामा पनि सरकारले धेरै मेहनत गरिरहेको छ, तपाईँले देखिरहनु भएको छ। अब trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भइसकेपछि अब कुनै पनि इन्द्रका बाउ चन्द्रले नेपालमा नाकाबन्दी लगाउन सक्ने स्थिति छैन। अनि अर्को कुरा पनि तपाईँले महसुस गरिरहनु भएको छ, हामी बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भएका छौँ। 7% आर्थिक वृद्धि दर हासिल भएको छ। कुलमान घिसिङ लगायतका सुयोग्य प्रशासकहरूको क्षमता पुरापुर सदुपयोग यही वामपन्थी सरकारले गरेको हुनाले आज देश लोड सेडिङ मुक्त भएको छ। अनि सडक बनेका छन्, विकासका पूर्वाधार तयार भएका छन्। अनि मैले अस्ति आफैले महसुस गरेँ, मेरो दाइलाई हार्ट एट्याक हुँदाखेरि गङ्गालाल हस्पिटल लैइएको थियो। त्यहाँ विपन्नको निम्ति यदि सिफारिस तपाईँले ल्याउनु हो भने 1 लाख रुपियाँ छुट छ। यो कसले गर्यो? यही सरकारको कारण त्यो भएको छ।
वामपन्थी सरकार, कम्युनिस्ट सरकारले त्यस्तो वेलफेयर स्टेटको झल्को दिएको छ, काम गरेको छ, गरिबको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा दरो खरो सती साल जस्तो ठिङ्ग उभिएको छ। अर्को कुरा तपाईँले महसुस गर्नुभएको छ, त्यहाँ गइसकेपछि तपाईँलाई थाहा हुन्छ साउथ एसियामा राम्रो हस्पिटल मध्ये गङ्गालाल हस्पिटल पनि हो, जहाँ 15 वर्षभन्दा मुनिका र 70 वर्षभन्दा माथि सबैलाई निःशुल्क स्वास्थ्य उपचार छ मुटु रोगको। त्यसकारणले कति राम्रो गरेको छ। अर्को कुरा, मलाई कम्युनिस्ट पार्टीको सदस्य हुनुमा भयङ्कर गर्व छ। मैले 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएको हुँ। वास्तवमै हेर्नुहोस्, अहिले तपाईँले हेर्नुहोस्, नेपाली काङ्ग्रेसले नागरिकता बेच्ने विदेशी बुहारीहरू आएकै भोलिपल्ट उनीहरूले नागरिकता पाउनुपर्छ भनेर जसरी लबिङ गरिरहेको छ, देशलाई फिजीकरण गर्ने, सिक्किमीकरण गर्ने, देशको अस्तित्व नै समाप्त पार्ने, देशको सार्वभौम सत्ता समाप्त पार्ने गरी त्यो डिजाइनमा गएर जसरी नागरिकता ऐन 2063लाई जस्ताको तस्तै पास गर्नुपर्छ भनेर देशको सार्वभौम अखण्डता विरुद्ध ठुलो वज्रपात गरेको छ, घात गरेको छ। यी मण्डलेहरू, यी कुण्डलेहरू, यी पहिलाका राजाभन्दा चर्का राजावादी खुदै पूर्व राजाले पनि यस विषयमा चुइक्क बोलेका छैनन्। के तपाईँले सुन्नुभएको छ राजावादीहरूले कम्युनिस्टले जसरी हजारौं हेक्टर जमिन मिचिँदा शिरमा कफन बाँधेर आज योगेश भट्टराईजी मन्त्री हुनुहुन्छ, उहाँकै नेतृत्वमा हिजो गएको थियो, हामी पनि गएका थियौँ, कालापानी मार्च भएको थियो। यो देशको सिमाना मिचिँदा नाकाबन्दी लाग्दा सबैभन्दा बढी ज्यानकै बाजी राखेर सडकमा आउने को कम्युनिस्टहरू हुन्। त्यसकारण राजा महेन्द्र अलिकति उनको सामन्तवादी चिन्तन भए पनि देशभक्तिको पक्षमा उनले गरेको कन्ट्रिब्युसन त्यो राम्रो थियो। त्यसको लिगेसी अहिले कम्युनिस्टले लिनु परेको छ, बीपीको लिगेसी कम्युनिस्टमा आएको छ। तर नेपाली काङ्ग्रेस नवउदारवादको ढाक्रे बनेको छ। तथाकथित राजावादीहरू मोदी र योगीको पाउमा लम्पसार भएका छन्। अहिले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू पश्चिमा र इन्डो वेस्टको सीता खाएर गीता गाइरहेका छन्। उनीहरूलाई राजतन्त्र प्यारो छ, उनीहरूलाई लोकतन्त्र प्यारो छ, उनीहरूलाई देश प्यारो होइन। कम्युनिस्टको निम्ति सिद्धान्त, नीति, विचार, कार्यक्रम, रणनीति, कार्यनीति भन्दा धेरै ठुलो कुरा देश हो। तर राजावादीको निम्ति सबभन्दा ठुलो कुरो राजतन्त्र अनि नेपाली काङ्ग्रेसको लागि लोकतन्त्र। हामी कम्युनिस्टहरू छाती ठोकेर भन्न सक्छौँ, हाम्रो निम्ति जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भने जस्तै हाम्रो यो माटो चाहिएको छ हामीलाई, यो जमिन, यो भूगोल, शिरमा कफन बाँधेर यो देशको रक्षाको निम्ति हामी अगाडि बढिरहँदाखेरि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्की बजार। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँले पनि पक्कै नाम सुन्नुभएको छ, बर्ट्रेन्ड रसेल भन्ने संसारकै एकजना विश्वप्रसिद्ध दार्शनिक हुनुहुन्छ, नोबेल पुरस्कार विजेता। उहाँले भन्नुभएको छ, मान्छेको निम्ति मानवता र देशभक्ति नै सर्वोपरि हो। बालकृष्ण समको एउटा काव्यमा भनिएको छ, देशभक्ति त मर्दैन कतै, देशै चुत्थो भए पनि। त्यस कारणले गर्दाखेरि यो देशको सार्वभौम सत्ताको रक्षाको निम्ति आखिर तपाईँले देख्नुभयो, नेकपाले अब नागरिकता विदेशी बुहारीलाई थपक्क दिनु हुँदैन, जसरी इन्डियामा 7 वर्षपछि अङ्गीकृत नागरिकता दिइन्छ। सके त हामीले 15 वर्ष राखौँ भनेर जोड गरौँ, केही लागेन, केही सिप नलागेपछि लौ न त लौ भनेर 7 वर्ष अहिले हामीले गरेका छौँ। र यो देश जोगाउनको निम्ति नेकपाले ठुलो भूमिका खेलेको छ। नेपाली काङ्ग्रेस र राजावादीहरू तुरन्त विदेशी ज्वाइँ आउने बित्तिकै, विदेशी चेली आउने बित्तिकै नेपालमा नागरिकता दिइहालौँ भनेर यसरी उनीहरू रोइलो गरिरहेका छन्। खुदै गगन थापा, विश्वप्रकाश शर्मा, ज्ञानेन्द्र शाहीहरू पनि विदेशीलाई नागरिकता दिलाउनको निम्ति त्यो अभियानमा खटेका छन्। के तपाईँले ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले कहिल्यै यो देशमा हजारौं हेक्टर जमिन मिचिएको विषयमा बोलेको सुन्नुभएको छ? नाकाबन्दीको विरुद्ध बोलेको सुन्नुभएको छ? दरबार हत्याकाण्डको बारेमा प्रश्न गरेको सुन्नुभएको छ? नमिता सुनिता हत्याकाण्डको विषयमा, जहाँ हिजो दरबारले रचेको हत्याकाण्ड, त्यो दरबारीहरूको त्यस विषयमा बोलेको सुन्नुभएको छ? पम्फा देवी भन्ने पूर्व महारानी दिवंगत हुनुभयो ऐश्वर्या, उहाँको नाममा स्विस ब्याङ्कमा रहेको खरबौं धनको विषयमा बोलेको सुन्नुभएको छ। त्यसकारण यी नक्कली ढोङ्गी, यी देशमा माया नगर्ने, यी देशको माया नभएका, दुई कौडीका औकात नभएका मान्छेलाई म केही भन्न चाहन्न। अब सुध्रिने अन्तिम मौका छ। भिरमा पुगेको गाईलाई हामी राम रामसम्म भन्न सक्छौँ। अब लड्नै लाग्यो भने काँध कसरी थाप्न सकिएला। तर मेरो एउटा सुझाव छ, म एउटा चेतावनी पनि दिन चाहन्छु, यदि नसुध्रिने हो भने मण्डलेहरू, कुण्डलीहरू, यो गणतन्त्र विरुद्ध शैतानहरू, यी भूत प्रेत पिशाच सिमे भूमे टाइपका यी अराजक समाज विरोधी फाँसीवादी तत्त्वहरू लोकतन्त्र गणतन्त्र विरुद्ध बगावत गर्छन् भने म भन्न चाहन्छु, तिमीहरूलाई च्याप्प समाएर चारपाटा मोडेर अनि त्यसपछि आधी जुङ्गा खौरिएर ठेलागाडामा राखेर म मण्डले हुँ, म देश विरोधी हुँ, म देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको चङ्गोलमा फसेको, उनीहरूकै सिता खाएर झुसिलो डकार गणतन्त्र विरुद्ध डकार्ने एउटा मान्छे हुँ भनेर अनि त्यसपछि ढाडमा चाहिँ म सप्रिन चाहन्छु, म सुध्रिन चाहन्छु, म विदेशी डलर युरोहरू खान्न भनेर लेखाएर सहरमा ठेलागाडामा घुमाएर हामी त्यसरी त्यो खालको ट्रिटमेन्ट गर्न सक्छौँ।
काङ्ग्रेसको युवा नेता गगन थापाजीले ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाह जस्ता मान्छेले पनि लोकतन्त्रको विरुद्ध जान पाउँछन्, यस्ता कुराहरू निकाल्न पाउँछन्, बोल्न पाउँछन् भनेर ट्विट गर्नुभएको थियो। यसमा तपाईँको प्रतिक्रिया कस्तो छ?
अब हेर्नुहोस्, ऐन मौकामा राति भइसकेपछि रङ्गिन कुवामा डुबेर एउटा रहस्यमय जनावरको भ्रम छरिरहेको स्याल जब हुइया काट्छ नि त्यो स्यालै हो भन्ने प्रमाणित हुन्छ। गिरिजाप्रसाद कोइरालाले उहिले लोकतान्त्रिक आन्दोलन चलिरहँदाखेरि विराटनगर बसेर यो गगन थापा र नरहरि आचार्य यिनीहरू रोयलिस्ट हुन्, यिनीहरू कहाँ गणतन्त्रवादी हुन्, दरबारिया हुन् भनेर भन्दाखेरि कसैले पत्याएन। पत्याउने हामी थियौँ, किनभने हामीलाई तथ्य र प्रमाण थाहा थियो। दरबारियाहरूको हात हातमा खेलेर अनि नक्कली गणतन्त्रवादी भएर गणतन्त्रको रस चुस्ने गगन थापा जस्ता मान्छेहरू जो अहिले अमेरिकी एजेन्टको रूपमा नाङ्गिएका छन्, विकिलिक्सको प्रमुख जुलियन असान्जले लाखौँ लाख दस्तावेजहरू सार्वजनिक गर्नुभयो, लिङ्कहरू सार्वजनिक गर्नुभयो, सिआइएले राखेको त्यो पेन्टागन अनि त्यसपछि अमेरिकी विदेश मन्त्रालयको त्यो सारा ह्याक गरेर उहाँले जनताको सामु राखिदिनु भएको थियो जुलियन असान्ज। त्यसमा गगन थापा अमेरिकी पेरोलमा छन्, दूतावासको भत्तावाल हुन् भनेर स्पष्ट रूपमा किटिएको छ। र तिनै गगन थापा अहिले तिलमिलाएर नक्कली गणतन्त्रवादी गगन थापा जो विदेशी बुहारी र ज्वाइँलाई नागरिकता दिनुपर्छ भनेर रातो दिन धाइरहेका छन्, नाकाबन्दीको समर्थन गरेका थिए, मौन समर्थन मात्रै होइन भोकल भएर समर्थन गरेका थिए, अनि सीमामा बसेर नेपाल विरुद्ध दाल भात डुकु खाएर उताकै दाल भात डुकु खाँदै ढुङ्गा हान्ने राजेन्द्र महतोलाई समर्थन गरेका थिए विश्वप्रकाश गगन थापा। उनीहरू विदेशी बुहारीले नागरिकता पाउनुपर्छ भनेर होल काङ्ग्रेसकै टिम, मलाई दुःख लाग्छ नेपाली काङ्ग्रेसमा छातीमा रौँ भएको कुनै बहादुर सडकमा आएन जसले नागरिकता विधेयक मुर्दाबाद, राष्ट्रघाती प्रावधान मुर्दाबाद भनेर कसैले पनि भन्न सकेन। धन्न मलाई गर्व छ, नेकपा देशभक्तिपूर्ण अडान लिएर कमसेकम 7 वर्ष हुनुपर्छ, नत्र नागरिकता दिनु हुँदैन देशलाई फिजी बनाउने, फिजीमा जसरी महेन्द्र चौधरी भन्ने एउटा भारतीय मूलको मान्छेलाई प्रधानमन्त्री बनाएर त्यसको सार्वभौम सत्ता समाप्त पार्न खोजिएको थियो, त्यसै गरी नेपालमा नयाँ महेन्द्र चौधरी जन्माउने यो खालको राष्ट्रघाती प्रावधानको पक्षमा वकालत गर्ने गगन थापा हुँदा हुँदा अहिले उनी गणतन्त्र विरोधी चालखेल गर्न थालेछन्। अनि गणतन्त्र विरुद्ध, लोकतन्त्र विरुद्ध, समाजवाद विरुद्ध मण्डलीहरूले अभियान गर्न पाउनुपर्छ भनेर कमल थापा जस्तै स्वरूपमा प्रकट भएछन्। नवमण्डले गगन थापालाई मेरो चुनौती छ, तपाईँ ज्ञानेन्द्र शाहीसँगै, ज्ञानेन्द्र शाही भने नि ज्ञानबहादुर शाहीसँगै तपाईँ सती जानुहुन्छ भने जानुहोस्, कोही बात छैन। लोकतन्त्र र गणतन्त्रको पक्षमा पहरेदार भएर अन्तिम अवस्थासम्म हामी उभिन्छौँ। भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। तपाईँ नाङ्गिसक्नुभयो, तपाईँको भ्रष्टाचारका फेरिस्त पनि हामीले खुद मैले पनि सार्वजनिक गरेको छु र यो काहीँ छुपेको लुकेको कुरा होइन। महँगा महँगा करोडौँ पर्ने गाडी चढ्नुहुन्छ अनि एसीवाला सोफिस्टिकेटेड बङ्गलामा बसेर काजु खाँदै अब तपाईँ गणतन्त्र विरोधी बकवास गर्न झुसिलो डकार डकार्न थालिसक्नु भएको छ। तपाईँको सम्पत्तिको स्रोत के हो? तपाईँले त्रिचन्द्र कलेजमा कति लाख रुपियाँ भ्रष्टाचार गर्नुभयो? तपाईँले कसरी यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी नियुक्त गर्दाखेरि समथिङ रौनियार नियुक्त, अहिले जो अख्तियारको कारवाहीमा परिसकेका छन्, उनलाई नियुक्त गर्दा 14 करोडको त कारोबार भएको ब्रिफकेस तपाईँको हातमा आएको कुरा बाहिर आएको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ? अर्को कुरा छ, अब जस्तो तपाईँलाई थाहा छ, अब नक्कली किसान बनेर प्याक्टबाट, कृषि अनुदान केन्द्र प्याक्टबाट 14-15 करोड रुपियाँ तपाईँले अनुदान लिनुभएको छ। त्यो हार्म गर्नु हो, पचाउनु भयो, झुसिलो डकार डकार्नुभयो र सारा यी कर्तुतहरू आइसकेपछि तपाईँको असली स्वरूप देखिएको छ। आफू सच्चिनुहोस्, लाइनमा आउनुहोस्, लोकतन्त्र गणतन्त्र देशको पक्षमा आउने अन्तिम अवसर तपाईँलाई छ। इभन रत्नाकर डाकुलाई पनि वाल्मीकि बनाउनु पर्छ भन्ने हाम्रो अभियान हो। ज्ञानबहादुर शाहीहरू यदि तपाईँ पढ्न चाहनुहुन्छ भने हाम्रा साथीहरूले त्यहाँ पत्रकार मित्रहरूले सोध्नु भएछ, तपाईँ त नामै ढाँट्नुहुन्छ, तपाईँको नाम ज्ञानबहादुर शाही रहेछ, तपाईँ एसएलसी जुम्लामा फेल भइसकेपछि तपाईँ भारतबाट नक्कली सर्टिफिकेट ल्याउनु भएछ एसएलसीको, पढ्दै नपढेको सिए पढेको छु भन्नुभएछ, अनि त्यसपछि यो करोडौँ रुपियाँको स्रोत के हो? तपाईँको अदृश्य स्रोत कुन विदेशी शक्ति केन्द्रले तपाईँलाई परिचालित गरिरहेको छ? तपाईँ प्लेनमा हिँड्नुहुन्छ, महँगो होटलमा बस्नुहुन्छ, कसले त्यो बिल तिर्छ भनेर उहाँलाई सोधिसकेपछि उहाँ नाजवाफ हुनुभयो, अन्टसन्ट जवाफ दिनुभएछ। त्यसकारण गगन थापा, ज्ञानबहादुर शाही यी एकै ड्याङका मुला रहेछन्, एउटै शक्ति केन्द्रले यिनीहरूलाई चलाएको हो, यिनीहरूको नाभि एकै ठाउँमा गाँसिएको छ। यी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी, लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी यी स्याल हुँडारहरू जति भम्किए पनि केही हुँदैन। करोडौँ गणतन्त्रवादी सिंहहरू एकसाथ उठेर गर्जन गरिसकेपछि यिनीहरू समाप्त हुन्छन्।
तपाईँकै कुरा काट्दाखेरि है, ज्ञान तपाईँले गगन थापाले जसरी भ्रष्टाचारका कामहरू गरेका छन् भनेर दाबीका साथ बोल्नुभयो, यसको के तपाईँसँग केही प्रुफ छ अथवा यो कहाँबाट सोर्स लिएर बोल्नुभयो र यो सोर्स छ भने, यति बात छ भने सरकारले यस विरुद्ध के गर्न सकेको छैन र?
अब हेर्नुहोस्, मैले तपाईँलाई प्रश्न भनिदिएँ, हिमाल अनलाइन टेलिभिजनमा जानुहोस्, त्यहाँ मेरो एउटा भिडियो छ। त्यो भिडियोमा मैले प्रमाणसहित मिति तिथि प्रमाण तथ्यसहित सबै कुरो राखिदिएको छु। गगन थापाजी र उहाँका सण्ड मुसुण्डहरूले वैचारिक प्रतिवाद गर्ने कुनै हैसियत राखेनन्। त्यसपछि लगातार उनीहरूले ममाथि एट्याक गरे। एक दिन भौतिक एट्याकै गरेका थिए। बाल बाल तपाईँहरूको आशीर्वादले देश र जनताको निम्ति सायद मैले धेरै काम गर्नु छ, त्यसकारणले म बाल बाल बसेको थिएँ। त्यो विषयमा तपाईँहरू वेल अन्डरस्टुड हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि तथ्य र प्रमाण जुटाउने खोज्ने काम अख्तियारको हो, सम्पत्ति शुद्धिकरणको हो। हिजोसम्म बाइकमा तेल हाल्न नसक्ने गगन थापासँग आज करोडौँको गाडी कहाँबाट आयो, अनि त्यत्रो सोफिस्टिकेटेड महल कहाँबाट आयो, उनका अरबौँ करोडौँ रुपियाँको लगानीको विषयमा पनि हामीलाई जानकारी छ। त्यसकारणले गर्दाखेरि हेर्नुहोस्, यहाँ केही कुरा ढाँटेर ढाँटी कुरा काटे मिल्दैन, यो कुरा एक दिन एक्सपोज भएर छोड्छ, कर्मको फल भोगेरै छाड्नुपर्छ। त्यो गगनजीको हकमा पनि ठिक कुरा हो।
तपाईँहरूको भनाइको लागि एकदमै धन्यवाद, तपाईँलाई एकदम धन्यवाद। हाम्रो जनबोली टिभीमा पनि मान्छेहरूलाई केही नयाँ ज्ञान दिनुभयो होला, उहाँहरूले पनि सिकुन्, तपाईँको कुरा उहाँले मनन गरून् र केही नयाँ कुरा उहाँहरूले पनि ज्ञान बोध गरून् भन्ने शुभकामना र कामनाका साथ तपाईँलाई धन्यवाद गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँले यो मौका दिनुभयो। तपाईँको यो लोकप्रिय जनबोली टेलिभिजन मार्फत मेरो आवाजलाई सम्प्रेषण गर्ने मैले मौका पाएँ। म यति कुरा भन्न चाहन्छु कि अहिले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वहरूले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको आसन्न भिजिट र त्यसपछि नेपालमा अरबौँ रकम डलर नेपालमा भित्रिने, नेपाल एकदमै समृद्ध बन्ने, सुखी बन्ने, जनताहरू धनी बन्ने, नेपालको नक्सा एकदमै सुनौलो हुने र नेपाल एकदम स्ट्रङ भएर विकसित भएर अगाडि बढ्ने हुनाले जनताको विकास देख्न नचाहने, देशको विकास देख्न नचाहने, गरिब जनताहरूको उत्थान नचाहने सामन्तीका छाउराहरू फ्याउराहरू अहिले उफ्रिरहेका छन्। तर म भन्न चाहन्छु, कुनै पनि बाह्र हातको टाँगाले हात चम्काउनु पर्दैन, आँखा लम्काउनु पर्दैन। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ आएरै छोड्नुहुन्छ। यो ज्ञानबहादुर शाहीहरूको यो चोरीफोरी पनि त्यसैको लागि हो कि सी जिनपिङको भिजिटलाई केही कदम बिताउन सकियो भने त यो देशमा सामन्ती तन्त्रको जगजगी गर्न सकिन्छ, यो सरकार असफल बनाउन सकिन्छ, जनतालाई गरिब राख्न सकिन्छ भन्ने सामन्ती यी जनताको सुख देख्नै नसक्ने आरिसे डाँडे सामन्तीहरू यसपटक यिनीहरूको नौनारी फत्रकै गलोस्, ओठतालो खङ्ग्रङ्गै सुक्नेछ। र म भन्न चाहन्छु, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ मात्रै होइन, ऐन मौकामा यहाँ भारतीय प्रधानमन्त्री र अमेरिकी राष्ट्रपति पनि आउनुपर्छ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि आउनुहुन्छ होला। यो देश विकसित बन्छ, समृद्ध बन्छ, विदेशी लगानी आउँछ, सदुपयोग हुन्छ। र तपाईँलाई यति कुरो भन्न चाहन्छु कि झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर जस्तो मनोरम, हरियाली, विकसित, सभ्य भव्य बनाउने दायित्व अहिले वामपन्थी समाजवादी देशभक्तहरूको काँधमा आएको छ। यो गुरुत्तर दायित्व पुरा गरेरै छाड्छौँ। मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।